स्वयं प्रधानमन्त्री जनकपुरमा गएर अब सङ्घीयता बलियो बनाइन्छ भनेर भाषण गर्ने, सुदूरपश्चिम र कर्णालीमा हामी सङ्घीयता बलियो गर्छौँ, सुदूरपश्चिम र कर्णालीलाई हामी अधिकार सम्पन्न गर्छौँ भनेर भाषण गर्ने, अनि भोट ल्याएर करिब 2/3 भोट ल्याएर सरकार बनाएर महाधिवेशनमा त हामी खारेज गर्छौँ भन्नु यो द्वैत चरित्र हो, अवसरवादी चरित्र हो, यो जनतामाथि धोका हो, जनमतमाथिको अपमान हो, धोका हो। अझ अब पारित गरेको भन्ने कुरा पनि यो पनि दोहोरै कुरा छ, रास्वपा जस्तो छ त्यस्तै कुरा गरिरहेको छ। मत माग्दा सङ्घीयता भन्ने, अहिले खारेज गर्ने कुरा गर्छ। अर्कोतिर सभापतिको प्रस्तावमा त त्यो छैन नि त, हामी संविधान, लोकतन्त्र, सङ्घीयताप्रति प्रतिबद्ध छौँ भनेका छौँ, त्यसैले सभापतिकै आधिकारिक हो भन्नुहुन्छ उहाँहरूले। अब उपसभापति किन खारेज नगरे त? त्यसो भए दुईटा विचार छ, दुईटा पार्टी छ, के दुईटा गुट छ भन्नु पर्यो, त्यो पनि नभन्ने, यो पनि सर्वसम्मत त्यो पनि सर्वसम्मत भन्दा कि त वैचारिक रूपले अपरिपक्व छ, रास्वपा जे ल्यायो त्यही पास गर्छ, कुन सही कुन गलत छुट्याउन सक्दैन, जहाँको जनताहरूसँग जे कुरा बोल्दा ताली आउँछ, भोट आउँछ त्यही गर्छ भनेर हामीले आरोप लगाएको, आरोप भन्नुहुन्थ्यो उहाँहरूले, त्यही पुष्टि हो नि त। लोकप्रियतावाद भनेको कुनै सिद्धान्त, विचार, दर्शन, निरन्तरता भन्दा पनि जहाँ जसलाई जे मनपर्छ त्यही कुरा गर्ने। महिला भेटे महिलाको कुरा गरिदिने, पुरुष भेटे पुरुष कुरा गरिदिने, कर्णाली गए कर्णाली कुरा गरिदिने, भ्रष्टाचार विरुद्धको आन्दोलन छ त्यहाँ कुरा गरिदिने, अरूतिर छ भने अरू नै कुरा गर्ने, यस्तो खालको प्रवृत्ति नै लोकप्रियतावाद हो नि त आज संसारभरि। त्यसैले उहाँहरूले आफ्नो जे विचार जे प्रवृत्ति हो त्यो देखाउनु हो, त्यसमा त हाम्रो केही भन्नु छैन। तर दसौँ हजारको बलिदानबाट स्थापित सङ्घीयता, गणतन्त्र, समावेशिता भन्ने कुरा साँच्चीकै उहाँहरूले खारेज गर्न खोजेको हो भने त्यो असम्भव कुरा हो। यसले नयाँ द्वन्द्व निम्त्याउँछ। दशकौँको हिंसात्मक द्वन्द्व, सशस्त्र द्वन्द्व सबै कुराहरूलाई समाधान गर्ने गरी एउटा राजनैतिक कानुनी सम्झौता गरेर ल्याइएको व्यवस्था हो। यसमा हजारौँको बलिदान छ, लाखौँ जनताको भावना छ। त्यसैले यस प्रकारको आगोसँग खेल्ने काम रास्वपाले नगरोस्, मेरो सुझाव छ।